सर्वप्रथम तपाईँलाई धन्यवाद जुन तपाईँको मिडिया मार्फत केही विषयहरू राख्न मौका दिनुभयो। अब अहिलेको जुन वर्तमान परिस्थितिमा यो माउन्टेन टुरिज्मको विषय हेर्दाखेरि भनेको चाहिँ अब एउटा नेपाल भनेकै एउटा टुरिज्मको गन्तव्य विश्व बजारमा मानिन्छ। अब हेर्दाखेरि अब हिजोको तुलनामा हेरेर त अलिकति अब हामी नेपाल चाहिँ अलिकति फरक ढङ्गले परिवर्तन भएको छ, किनभने यो रोड इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले गर्दाखेरि अलिकति हाम्रा ट्रेकिङ गन्तव्यहरू चाहिँ पलायन भएका छन्। जस्तो भन्न खोजेको अलिकति सडकहरूले गर्दाखेरि ट्रेकिङ ट्रायलहरू चाहिँ सडकमा परिवर्तन भएका छन्। त्यसले गर्दाखेरि अलिकति चाहिँ हामीलाई अहिले नयाँ गन्तव्यहरूको खोजी गरिरहेका छौँ। तर पनि के छ भने बजारले सर विश्व बजारले हेर्दाखेरि नेपाल भन्ने बित्तिकै चाहिँ अहिले पनि ट्रेकिङ भनेर चाहिँ नै चिनिन्छ र त्यसलाई नै अहिले पनि मान्छेले त्यसरी खोजिरहेका छन्। तर त्यसकै गहनतालाई हामीले जोगाइराख्न चाहिँ हाम्रो अहिले एकदमै सिरियस तरिकाले हामीले सोच्नुपर्ने बाध्यता छ। भलै पुरानो समयदेखि सेल भएका एभरेस्ट, अन्नपूर्ण, लाङटाङ जस्ता ट्रायलहरू चाहिँ दिनानुदिन चाहिँ तपाईँको चाहिँ सडकको कारणले गर्दाखेरि जति हिजोका दिनमा हामी 3 हप्ता, 4 हप्ता, 5 हप्तासम्म सेल गर्ने गन्तव्यहरू आजभोलि 2 हप्ता, 3 हप्तामा आएर चाहिँ रोकिएको अवस्था छ। अब त्यसको लागि चाहिँ हामीले वैकल्पिक गन्तव्यहरूलाई चाहिँ हामीले चाहिँ खोजी गरेर प्रवर्धन गर्न लागिरहेका छौँ। होइन, अहिले तत्काल यस्तो छ, अब यो बिचमा यो कोरोना कालले गर्दा अलिकति टान पनि अलिकति सुस्ताएर गएको थियो, किनभने त्यो समय नै त्यस्तो थियो।
एकदम ठोस रूपमा भन्नुपर्दा
अहिले हामी जोडिँदै गर्दाखेरि चाहिँ के छ भनेदेखि हामीले नयाँ गन्तव्यको खोजी आजका दिनमा हामी व्यवसायीहरूले अब नयाँ गन्तव्य नखोजिने हो भनेदेखि त हाम्रो यहाँ सर्भाइभलै हुँदैन। हेर्नुहोस्, हामीले यो ट्रेकिङ भन्ने शब्दलाई, ट्रेकिङ भन्ने चाहिँ व्यवसायलाई बचाउनै सक्दैनौँ। त्यो भएकाले के छ भने हामीले आइसकेपछि अब 2 वर्षको कार्यकालमा हामीले लगभग 5-6 वटा गन्तव्यहरू नयाँ गन्तव्यमा काम गरिरहेका छौँ। जस्तो यो मनासलुसँग जोडिएर गोर्खा लमजुङमा हामीले चाहिँ काम गरिरहेका छौँ। यो काभ्रेपलाञ्चोकको चाहिँ यो चौरी देउरालीमा काम गरिरहेका छौँ। रामेछापमा तपाईँको चाहिँ पनि काम गरिरहेका छौँ। विभिन्न ठाउँमा हामीले चाहिँ तपाईँको चाहिँ 5-6 वटा नयाँ गन्तव्यहरूमा नै हामीले चाहिँ काम गरिरहेका छौँ। अब यी गन्तव्यहरूको लागि अलिकति समय लाग्ला तपाईँको चाहिँ, तर चाँडोभन्दा चाँडो गन्तव्यहरू आउँछन् र यति मात्रै नै पुग्दैन। अब यो चाहिँ कन्टिन्यू निरन्तरता दिइरहनु पर्ने हुन्छ, किनभने हिजोका हाम्रा गन्तव्यहरू चाहिँ अब त्यति धेरै हामीले त्यसैको आधारमा मात्रै हाम्रो पर्वतीय पर्यटन जोगाउन सकिन्छ भन्नेमा हामी पनि कन्भिन्स छैनौँ। र नयाँ नयाँ गन्तव्यहरू, किनभने हामीसँग थुप्रै सम्भावनाहरू भएको देश छ, थुप्रै भूभागहरू छन्, स्पेसल्ली सुदूरपश्चिम त हामीले चलाएकै छोएकै छैन अहिलेसम्म, हेर्नुहोस् होइन। त्यो भएकाले यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिनुपर्छ। कति गाउँपालिकाहरू चाहिँ त्यति यो ट्रेकिङ ट्रायललाई जोगाउनुपर्छ या ट्रेकिङ ट्रायललाई चाहिँ म्यानेज गर्नुपर्छ, ट्रेकिङ ट्रायललाई चाहिँ यसलाई चाहिँ लिएर सँगसँगै जानुपर्छ भन्नेमा कन्भिन्स हामीले गराउन सकिरहेका छैनौँ। तर कति साथीहरू चाहिँ कन्भिन्स हुनुभएको छ। जुन जुन ठाउँमा कन्भिन्स हुनुभएको छ, जुन ठाउँको सम्भाव्यता हामीले देखेका छौँ त्यो ठाउँकोलाई हामीले कन्भिन्स गरेर हामीले काम गरिरहेका छौँ। अब जुन ठाउँमा त चाहिँ कस्तो छ भने उहाँहरू कन्भिन्स नै हुनुहुन्न, किन गाडीको बाटो नभई भएको छैन। अब अलरेडी त्यो ट्रेकिङ ट्रायल चाहिँ 5-6 फिटको बाटो छ, त्यही 5-6 फिटलाई चाहिँ बढाएर 12 फिट बनाउने, 15 फिट बनाउने चाहिँ लडमा लाग्नु भएको छ उहाँहरू। अब त्यो उहाँहरूलाई त हामीले रोक्नै सक्दैनौँ, किनभने जबसम्म उहाँहरूमा चेतना आउँदैन, जबसम्म त्यो स्थानीय सरकारले त्यो कुरो बुझ्दैन, तबसम्म त हामीले केही गर्न सक्दैनौँ। तर मलाई आशा के लागिरहेको छ भन्नुहुन्छ भने नेपाल भनेको एउटा चाहिँ पर्यटन क्षेत्रबाटै तपाईँको चाहिँ आर्थिक उन्नति हुने देश हो, यसको कुनै विकल्पै छैन। जसले जसरी सुकै भाषण गरे पनि, जसले जसरी सुकै व्याख्या गरे पनि भोलिका दिनमा हामीले नेपाललाई पर्यटनसँगै जोडेर लानुपर्ने भन्ने कुरोले मलाई जहाँसम्म लाग्छ आज नबुझे भोलि बुझ्नु होला, तर बुझ्न चाहिँ बुझ्नुहुन्छ र हामीले उहाँहरूकै सँगसँगै स्थानीय सरकार सँगसँगै हामीले अगाडि बढ्नुको विकल्पै छैन हामीसँग।
त्यसको लागि के सहकार्य गर्ने के मोडालिटी के बनेको होला?
छ हामी किन भन्दाखेरि जस्तो अब लगानी पनि साझेदारीमा हामी गरिरहेका छौँ, टानले पनि आफ्नो किसिमले लगानी गरिरहेको छ, उहाँहरूले पनि आफ्नो बजेटहरू छुट्याएर हामीले साझेदारीमा कामहरू गरिरहेका छौँ। किनभने अब त्यो थुप्रै चरण हुन्छ, जस्तो अब एउटा त सम्भावना छ कि छैन, किनभने कसैले चाहँदैमा फेरि चाहिँ टुरिस्ट लान सकिन्छ भन्ने पनि छैन। हेर्नुहोस्, अब जस्तो काभ्रेपलाञ्चोकको चौरी देउरालीमा कसरी टुरिस्ट जान्छ र भन्ने क्वेसनहरू पनि आइरहन्छन्, तर चौरी देउराली मात्रै टुरिज्मको ठाउँ होइन, चौरी देउरालीलाई सैलुङसँग जोड्न सकिन्छ, हेर्नुहोस् होइन। अब त्यसै गरी तपाईँको चाहिँ थुप्रै गन्तव्यहरू त्यसै गरी हामीले चाहिँ कुनै न कुनै एउटा चाहिँ सम्भावना बोकेको ठाउँसँग जोडेर हामीले प्लानिङ गरिरहेका छौँ।
त्यसको लागि एउटा अध्ययन पनि चाहियो।
अध्ययन चाहियो, प्रोजेक्ट तयार गर्नु पऱ्यो, स्थानीय सरकारले पनि तपाईँको चाहिँ त्यसमा लगानी गर्न कन्भिन्स हुनु पऱ्यो। अब हामीले पनि भोलिका दिनमा आज अहिले तयारी गरेको चिजलाई भोलि 2 वर्ष 5 वर्षमा त तपाईँको त कमसेकम एउटा चाहिँ प्रोडक्टको रूपमा तयार भएर लिएर आउनुपर्छ नि तपाईँको। यस्ता खालको अध्ययन गरेर यसलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ प्रोजेक्टमा अहिले काम भइरहेको छ। नेपाल टुरिज्म बोर्डले पनि यसमा कामहरू गरिरहेको छ। हामी नेपाल टुरिज्म बोर्ड मार्फत एउटा STRLP भन्ने एउटा प्रोजेक्ट छ, त्यो UNDP अन्तर्गतको प्रोजेक्ट हो। त्यसमा टान पनि तपाईँको चाहिँ साझेदारी पार्टनरको रूपमा हामीले सँगै काम गरिरहेका छौँ। त्यसै गरी हामीले USAIDसँग काम गरिरहेका छौँ, त्यसै गरी हामीले चाहिँ हेल्भटाससँग काम गरिरहेका छौँ। अहिले जुन यो पछिल्लो चरणमा हामीले चाहिँ INGOहरू पनि सँग हामी मिलेर साझेदारी रूपमा चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार, टान, अब INGOहरू मिलेर हामी काम गरिरहेका छौँ।
आइएनजिओहरू पनि
अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसको यो नगर्नुको पर्यटन क्षेत्रमा विकल्पै छैन। हेर्नुहोस्, अबका दिनमा हामीले त्यसरी लिएका छौँ।
Do or die भने सर्भाइभलको लागि यो गर्नै पर्ने कुरा।
Do or die एकदमै अब एकदम आवश्यक छ, अपरिहार्य नै छ। हामीले यदि नयाँ गन्तव्यहरू पहिचान गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने यदि सकिएन भनेदेखि भनेको नेपालमा ट्रेकिङ भनेर भन्न हामीले भनिरहन सधैँभरि सक्दैनौँ। होइन, हामी नर्मल्ली के छ भने हाम्रो कार्य समिति आइसकेपछि यो अप्रिल 1बाट हामीले चाहिँ मापदण्ड बनाएर तपाईँको चाहिँ अनिवार्य कम्पनी अनि कम्पनीबाट अनिवार्य रूपमा गाइड या सहयोगी लिएर मात्रै जान पाउने भनेर चाहिँ हामीले कानुन बनिसकेका छ। अब त्यसको इम्प्लिमेन्टेसनको लागि अहिले पनि हामी काम गरिरहेछौँ। त्यसको ठाउँ ठाउँमा चेकपोस्टहरू बनिरहेको छैन, तर त्यो चेकपोस्ट चाँडै बन्दैछ। फेरि त्यसको मतलब के होइन कि एकजना विदेशी जान पाउँदैन भन्ने होइन, एकजना विदेशी जान पाउँछ, तर गाइड या सहयोगी लिएर जानु पर्यो, कम्पनी मार्फत जानु पर्यो। किनभने नेपाल अधिराज्य, नेपाल सरकारको नियमअनुसार, कानुनअनुसार कुनै पनि कम्पनी दर्ता भएको छ, त्यो कम्पनीले ट्याक्स तिरेको छ, त्यो कम्पनीको एउटा चाहिँ लाइबिलिटी छ, त्यो कम्पनी चाहिँ अन्तर्गत कुनै पनि विदेशीहरू ट्रेकिङ जाँदाखेरि गाइड या सहयोगी लिएर जानुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ त्यो मापदण्डले व्याख्या गरेको छ। हामी त्यस अनुसारै लागिरहेका छौँ। अहिले जुन तपाईँको चाहिँ कार्यान्वयन
कुनै चरणमा छ, यो त धेरै अगाडिदेखि मुद्दा हो।
होइन, यस्तो चाहिँ हो, कार्यान्वयन त भइरहेकै छ, कानुन हो, कानुन सम्मत तपाईँको चाहिँ त्यो गर्नै पर्ने हो।
हजुर, किनभने 4-5 वर्ष अगाडि नै यो मुद्दाहरू उठेको रहेछ।
हामीले मात्रै चेकपोस्टहरू खडा गर्न नसक्नुको कारण पनि हामीसँग चाहिँ जुन टुरिज्म बोर्डको टानको चाहिँ तपाईँको चाहिँ MOU अलिकति हुन बाँकी भएको कारणले लगभग लगभग हामी यो 15-10 विधिगत रूपमा अलिकति बाँकी रहेकाले 10-15 दिनभित्रमा हामीले यो पनि काम सक्छौँ अब।
यो विधिगत कुराहरू अलिकति बाँकी छ।
अनि त्यो पछि तपाईँको चाहिँ यो अनिवार्य हुन्छ। यसको चाहिँ कारण के भन्नुहुन्छ भने फेरि विदेशीहरूले थुप्रैले होइन हाम्रो आफ्नो यो हाम्रो देशमा चाहिँ किन जान नपाउने, हामी एक्लै ट्राभलरहरूले किन नजाने भन्ने खालको कुराहरू जुन जोडिन्छ, हामीले फेरि देश अधिराज्यभरि सबैतिर लागेको होइन।
फ्री इन्डिपेन्डेन्ट ट्राभलरहरूलाई चाहिँ
यो कुनै पनि ट्रायलहरू तपाईँको चाहिँ भर्खर सुरु भएका छन् भनेदेखि त्यहाँ हामीले त्यो कानुन लाउँदैनौँ, त्यो सुरुमा आफै जान्छ, चल्छ। र के छ अर्को कुरा भन्नुहुन्छ भनेदेखि जहाँ रिस्क छैन, जहाँ गाउँ गाउँ हिँड्न पाइनेछ त्यहाँ त्यति धेरै आवश्यक पनि पर्दैन होइन। तर जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ अनकन्टार छ, तपाईँ हामी आफै नेपाली दाजुभाइ भए तापनि तपाईँ हामी आफैलाई जानलाई गाह्रो भएको ठाउँमा विदेशीहरू चाहिँ एक्लै एक्लै तपाईँको चाहिँ हिँडिएर चाहिँ अहिलेसम्म देशमा तपाईँको चाहिँ 70जना जति 60-70जना मान्छे चाहिँ तपाईँको चाहिँ हराएको अवस्था छ होइन। त्यो अवस्था चाहिँ के छ भने त्यसले गर्दा देशमा नेपाल चाहिँ सेफ छैन भन्ने म्यासेज जान्छ। अनि नेपालीहरू स्वयं नेपालीहरू पनि के छ भनेदेखि रोजगारका लागि चाहिँ तपाईँको चाहिँ Saudi Arab, Qatar, Dubai, Malaysia जानु परेको छ। अब हामी यहाँ चाहिँ विदेशीहरू चाहिँ आफू आफै भिरपाखा पहरा हिँडिदिने, अनि त्यसको चाहिँ कुनै तपाईँको चाहिँ लोकल आय स्रोतमा केही पनि नजोडिने, राज्यको ट्याक्समा पनि नजोडिने, त्यो भइसकेपछि के हुन्छ भने हामीले सायद अहिलेसम्म जति खोल्यौँ, जति सहजता तरिकाले छोडिदियौँ, भोलिका दिनमा हामीले यसै गरी सहजता चाहिँ यसै गरी छोडिदिने हो भने सम्भवतः हामी कतै पनि व्यवसायीकरण गर्न सक्दैनौँ तपाईँको। किनभनेदेखि बाटामा गएर एउटा चाहिँ तपाईँको चाहिँ प्याङकेक खाएर एउटा फ्राई राइस खाइदिएका मात्रै भरमा नेपालको इकोनोमी बन्छ भन्ने कुरामा हामीले विश्वास गर्न सक्दैनौँ। त्यो भएकाले चाहिँ हामीले अहिले के छ भने सुरक्षाको प्रत्याभूति दिने गरी, नेपाल सरकारलाई राजस्वसँग जोड्ने गरी र रोजगारीलाई पनि अवसर मानेर हामीले चाहिँ यो अनिवार्य गाइड या सहयोगी कम्पनी मार्फत, ट्रेकिङ कम्पनी मार्फत भनेर चाहिँ हामीले तयारी गरेका छौँ। होइन, यसरी छ।
यो कुरालाई
अब कस्तो छ भने उहाँहरूलाई एकदमै म एक्लै जान्छु, म लाँदिनँ भन्दाखेरि भनेको उहाँहरूले सफ्ट ट्रेकिङ गरिदिनु पर्यो। जस्तो सामान्य जस्तो अहिले हामीले पनि पिके ट्रेकिङदेखि लिएर विभिन्न तल्लो लेभलका जुन 3000भन्दा मुनिका चाहिँ अलिकति रिस्क फ्री जोनहरू छन् त्यहाँ गइदिए भयो, उहाँहरूलाई अनिवार्य छैन। तर जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ जङ्गलै जङ्गल हिँड्नुपर्छ, जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ वन्यजन्तुहरूको गाह्रो अवस्था छ, बेलुका सनसेटको लागि चाहिँ उहाँहरू एक्लै डिलामाथि भिरको टाकुरामा गएर चाहिँ म के सनसेटको पिक्चर खिच्छु, फोटो लिन्छु भन्दै गर्दा उहाँहरू खसेर लडेर गएको अवस्था छ। उहाँहरूको चाहिँ तल खसेकोपछि लास भेट्न गाह्रो छ हेर्नुहोस् यहाँ होइन। अब यहाँ यो हाम्रो देशमा त तपाईँको त रेस्क्यु छैन।
इमिडिएट रेस्क्यु छैन।
अब हाम्रो देशमा त प्लेनै तपाईँको चाहिँ हराएर अहिलेसम्म नभेटिएको अवस्था छ नि, मान्छेको त कुरै नगरौँ होइन। त्यो भएकाले गर्दा हरेक ठाउँमा चाहिँ टेलिफोनको टावर टिप्दैन। त्यो विभिन्न कुराले गर्दाखेरि विषयहरू नजोडिएको होइन, हामीलाई धेरै प्रेसरहरू आएको हो।
धेरै इन्क्वायरी पनि आयो भन्ने कुरा
एमएससीहरू उडाउने आयो, थुप्रै उयोहरू आयो। तर हामीले के छ भनेदेखि कति कुराहरू लुज गर्ने, कति कुराहरूलाई जोगाउने भन्ने कुरा हो हेर्नुहोस्। किनभनेदेखि हामीले मान्छेको ज्यानसँग चाहिँ हामीले खेल्ने कुरो भएन नि। त्यो भएकाले के छ भने उहाँहरू थोरै दुःख मान्नुभयो होला, रिसाउनु भयो होला, तर सर्टेन समय पछाडि उहाँहरूलाई गाइडलाई प्राइभेसीको लागि गाइड लानलाई गाह्रो छ भने गाइडलाई भने भयो नि, यस्तो हामी एकछिन एक घन्टासँगै एक एक बस्छौँ, त अलिक हामीलाई डिस्टर्ब नगर भन्ने भयो, it's fine, सामान्य कुरा छ त्यहाँ होइन।
सामान्य कुरा छ।
तर त्यो गाइडैसँगै भइरहने 24 घन्टा त होइन आखिरी होइन। त्यो भएकाले के छ भनेदेखि भइहाल्छ होइन।
मान्छे प्राइभेसी त भइहाल्छ, बाथरुम जान प्राइभेसी हुन्छ, जान सामान्य कुरा
मतलब गाइडलाई तपाईँको चाहिँ बाबु हामी एकछिन बस्छौँ, हामी त डिस्टर्ब नगर, 2 बजेपछि भेटौँला या बिहान 5 बजे भेटौँला भन्ने नि भयो नि। किनभने हाम्रो गाइडहरू प्रोफेसनल हुनुहुन्छ, ट्रेनिङ लिएर बस्नु भएको हुन्छ भनेदेखि यो विषय यसलाई इस्यु बनाउनुपर्छ भन्ने हामीलाई लाग्दैन। फेरि के हो भनेदेखि बजारमा त सासाना इस्युहरू पनि ठुलो भएर आइदिन्छ, त्यो नआउने होइन, तर यसलाई हामीले चिर्दै चिर्दै गइरहेका छौँ।
होइन। यो चाहिँ
टिम्स भनेकै तपाईँको चाहिँ जुन ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम जुन पर्मिट भनियो त्यो चाहिँ तपाईँको चाहिँ मापदण्ड बनेर रेडी छ। हामीले चेकपोस्टहरू राख्नको लागि 2-3 हप्तामा अब हामी तयार गरिरहेका छौँ। अब लगभग लगभग तपाईँको चाहिँ चेकपोस्ट भइसकेपछि त्यो स्ट्रिक्टली लागू हुन्छ। तर अहिले पनि तपाईँको चाहिँ कानुन सम्मत कुनै पनि विदेशीहरू तपाईँको चाहिँ एक्लै तपाईँको बिना गाइड कम्पनी बाहेक जान मिल्दैन, उसको रेकर्डहरू हुन्छ।
उसको रेकर्डहरू हुन्छ क्या हेर्नु यो चाहिँ लागु चाहिँ भइसकेको छैन
हेर्नुहोस्, लागु होइन, लागु भइसकेको छ, गत अप्रिलबाटै लागु भइसकेको हो, कानुन सम्मत लागु भइसकेको हो।
गत अप्रिलमा।
चेकपोस्ट नभएका कारणले चेकिङ छैन किन लाने भन्ने किसिमले नलानु भएको हो। तर तपाईँको चाहिँ यो चेकपोस्ट पनि तपाईँको चाँडै तयार हुनेछ।
यो चेकपोस्ट त्यो जिम्मेवारी कसको होला? यो चेकपोस्ट सरकारी हजुर
यो चेकपोस्ट राख्ने चाहिँ अब के छ भने टुरिज्म बोर्डको होइन, टुरिज्म बोर्डको र हाम्रो टानको हो। यसमा थोरै हामीले टुरिज्म बोर्ड र टानले एमओयु गर्न बाँकी छ। त्यसमा थोरै चाहिँ विधिमा थोरै तपाईँको चाहिँ मा हामीले चाहिँ त्यसमा तयारी गरिरहेका छौँ। यदि त्यो भइसकेपछि भनेको चाहिँ जहाँ छ पुलिस पोस्ट जहाँ छ त्यहाँ चेक हुन्छ, आर्मीहरू जहाँ छन् त्यहाँ चेक हुन्छ, केही पनि नभएका ठाउँमा हामीले चेकपोस्ट राख्छौँ। एक्याप छ, अन्नपूर्ण कन्जर्भेसन एरिया छ, त्यसले सहयोग गर्छ। यो तरिकाले हामीले काम गरिरहेका छौँ।
हजुर
अब रेभेन्यू भन्ने कुरा पनि कस्तो रह्यो भन्नुहुन्छ भने जुन यो पर्मिटको कुरालाई अब राज्यले नै कसरी जस्तो हामीले अन्नपूर्ण क्षेत्रमा गयौँ भनेदेखि एक्यापको तिर्नुपर्छ।
हजुर हजुर टिकटको फिजहरू हजुर
अब एक्याप भनेको एनटिएनसी मार्फतबाट चलेको संस्था हो। अब एनटिएनसीको अध्यक्ष स्वयं प्रधानमन्त्रीज्यू हुनुहुन्छ। अब त्यसको खर्च कसरी हुन्छ भन्ने खोज्ने कुराहरू यो हामीले चासो गर्ने कुरा रह्यो, अब डिपली जाने कुरा रहेन, किनकि नेपाल सरकारले खोज्ने होला होइन। त्यहाँको जो जुन क्षेत्रमा काम भइरहेको छ त्यो क्षेत्रले चाहिँ प्रत्याभूति पाएको छ कि छैन, अलिकति अनुभूति त्यो पाएको छ कि छैन, त्यो कुराहरू भयो।
तपाईँले भने त्यो रेभेन्यू नयाँ
टानले जुन टिम्सको पैसाहरूको कुराहरू छ त्यो टिम्सको बजेटलाई हामीले चाहिँ के छ भने यही प्रवर्धनमा यो नयाँ गन्तव्यहरू पहिचानमा नै हामी यसरी लगाइरहेका छौँ, जनशक्ति विकासमा लगाइरहेका हुन्छौँ।
जनशक्ति विकासमा
अब जस्तो टुरिज्म बोर्डमा जुन वार्षिक रूपमा बजेट 2 अरब जतिको बजेट छुट्टिन्छ, अब त्यो 2 अरब बजेट यो 2-3 वर्ष त केही पनि गर्न सकेन, त्यो यो समयले पनि त्यसो गर्यो। तर अबको दिनमा मलाई जहाँसम्म लाग्छ अब उसले त मार्केटिङ गर्ने हो, नेपाल टुरिज्म बोर्डको काम सकेसम्म विदेशी भित्राउने हो। त्यो सँगसँगै पनि ठुल्ठुला ठाउँहरूमा अब काहीँ पुल भत्केला, काहीँ केही होला, विभिन्न ठाउँहरूमा उहाँहरू पनि साझेदारीको रूपमा काम गरिरहनु भएको छ। त्यो भएकाले के छ भनेदेखि भुटान जस्तो नेपाल अहिले भइसकेको छैन। किनभनेदेखि भुटानमा चाहिँ जस्तो दिनको $300 $400 खर्च गर्नुपर्छ एउटा टुरिस्टले, त्यसको 60% चाहिँ नेपाल सरकार भुटान सरकारलाई जान्छ डाइरेक्ट, अनि 40%ले उहाँहरूले चाहिँ अपरेसन गर्ने हो। त्यो तरिकाको सिस्टम त नेपालमा छैन हेर्नुहोस् होइन। लगभग लगभग नेपालको सिनारियो हेर्दाखेरि त $40-50 रेसियोमा दिनको एउटा टुरिस्टले खर्च गर्ने देखिन्छ हेर्नुहोस् आँकडा। त्यो भएकाले आजसम्म त्यसरी इन्डिभिजुअल ट्रेकर्सको ठुलो तपाईँको चाहिँ त्यसमा डाइरेक्ट तपाईँको चाहिँ कन्ट्रिब्युसन देखिँदैन।
कन्ट्रिब्युसन
तर इन्डाइरेक्ट कन्ट्रिब्युसन कहाँनिर छ भन्नुहुन्छ भने होटलमा आएर होटलमा बस्यो, त्यसले भ्याट तिरेको छ, ट्याक्स तिरेको छ। हामी एज अ ट्रेकिङ कम्पनीमा हामीले अपलोड गऱ्यौँ, हामीले ट्याक्स तिरेका छौँ, भ्याट तिरेका छौँ। अब बाटो बाटोमा जुन जुन गन्तव्यहरूमा जुन जुन गाउँपालिकाहरूमा जानुहुन्छ उहाँहरू, त्यहाँ तपाईँको चाहिँ स्थानीयहरूले चाहिँ तपाईँको चाहिँ दुई चार पैसा कमाउने मौका पाउनुहुन्छ, त्यो रेभेन्यू तपाईँको चाहिँ त्यहाँबाट चलेको छ भनेपछि इन्डाइरेक्टली
तपाईँ ट्रिकल डाउन इफेक्ट भनौँ न, हो
इफेक्ट भएको छ त्यो देखिन्छ हेर्नुहोस्। तर डाइरेक्टली के भयो भनेर सोद्धाखेरि चाहिँ टक्क त्यसको रिजल्ट नआउला, तर इन्डाइरेक्टली रूपमा तपाईँको चाहिँ डेफिनेटली रिजल्ट छ हेर्नुहोस्।
डेफिनेटली भयो।
थुप्रै कुराहरू चाहिँ सस्टेनेबल टुरिज्मसँग पनि जोडिन्छ हेर्नुहोस् होइन। अब हामी 2500 कम्पनीहरू ट्रेकिङ कम्पनीहरू छौँ। अब 2500 कम्पनीहरूमध्ये 100मा 100% सबै ठिक छ भन्न म सक्दिनँ होइन। कति साथीहरू सकिँदैन, कोही साथीहरू चाहिँ एकदमै सर्ट टर्म पैसा कमाउन लाग्नु भयो होला, कति साथीहरूले चाहिँ राम्रो खालको म्यान पावर लिनुहुन्न होला, कति साथीहरूले चाहिँ त्यो म्यान पावरलाई ट्रेनिङ गराउनुहुन्न होला।
सबैको जिम्मेवारी लिन सकिँदैन।
अब यी विभिन्न कुराहरू हुन सक्छन्। त्यो कुराहरू त चेक एन्ड ब्यालेन्स गर्ने कुरा रह्यो, त्यसमा हामी अहिले पनि चेक एन्ड ब्यालेन्स गरिरहेकै हुन्छौँ, लागिरहेकै हुन्छौँ। र सँगसँगै जुन विदेशीले चाहिँ त्यो सुरक्षित गन्तव्यसम्म सुरक्षित तरिकाले लान र ल्याउनका लागि चाहिँ दक्ष गाइडहरू चाहिँ इनफ छैनन् कि भन्ने जुन कुराहरू छ, त्यसका लागि नेपाल सरकारले पनि आजका दिनमा रिफ्रेसमेन्ट तोकिएको छ, जस्तो रिफ्रेसमेन्ट ट्रेनिङ दिइराख्नुपर्नेछ भनेर चाहिँ जुन एउटा बजेट पनि छुटिरहेको छ भनेदेखि हामीले पनि जस्तो तपाईँको चाहिँ विभिन्न चाहिँ फर्स्ट एड किट ट्रेनिङहरूदेखि लिएर विभिन्न ट्रेनिङहरू हामीले पनि तयारी गरिरहेका छौँ हेर्नुहोस्।
एउटा मापदण्ड के तोकिएको छ कि
अनि नेपाल सरकारले पनि गरिरहेको छ,
यो हाम्रो टानले चाहिँ कार्यक्रम बनाएर अगाडि लैरहेको छ कि के छ
गरिरहेको होइन, एउटा कार्यक्रमै बनाएर हामीले प्रत्येक टाइममा जस्तो अहिलेको तपाईँको चाहिँ हामीले ट्रेकिङ गाइडको हिजोको कोर्सलाई हामीले चेन्ज गरेर आज नयाँ कोर्स लागू गरेका छौँ। अब भनेदेखि तपाईँको चाहिँ अहिलेको समय सापेक्ष के छ त माग, कसरी चाहिँ माग चाहिँ गइरहेको छ त भन्ने किसिमले हामीले अहिले लागिरहेको छौँ। होला ठ्याक्कै चाहे जति त्यति उत्पादन नहुन नसक्ला, यो कोरोनाका कारणले गर्दा थुप्रै हाम्रो चाहिँ म्यान पावर विदेशिएको छ हेर्नुहोस्, हामीसँग म्यान पावर पनि अहिले त कमै छ होइन। त्यसमा हामीले चाहिँ तपाईँको चाहिँ वर्षको 2 पटक ट्रेनिङ हुन्थ्यो, त्यसलाई हामीले 3 पटक गर्नुपर्छ भनेर लागिरहेको छौँ अहिले होइन। अब किनभनेदेखि कोही चाहिँ आफ्नो रोजगारीका लागि कोही विदेश जानुभयो, कोही कतै जानुभयो होला, आफ्नो घरको दैनिकी चलाउनलाई गाह्रो छ। नेपालमा जम्मा जम्मी तपाईँको चाहिँ 10 लाख टुरिस्ट ल्याउनलाई यत्रो गाह्रो छ हेर्नुहोस् होइन। अब सिजनमा मात्रै काम हुन्छ, अब त सधैँभरि मान्छेले एकै किसिमको लाइफ त चल्दैन नि त। त्यो भएकाले के छ भन्नुहुन्छ भने हामीले हिजो काम गरेका बेलामा तपाईँको चाहिँ विदेश जानै गाह्रो थियो होइन, मलेसिया कतार पनि जान खुल्या थिएन भनेदेखि अहिले त सबै ढोका खुल्या छ नि त, इभन युरोप खुल्या छ, कोरिया खुल्या छ भनेदेखि मान्छेले त अवसर हेर्छ। त्यो अवसरलाई हामीले विदेशी कसैलाई नजा भन्न सक्दैनौँ। तर त्यो सँगसँगै के छ भनेदेखि विदेशबाट फर्किने साथीहरू पनि थुप्रै हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि सम्झेर त्यो प्लानिङ गरिरहेका छौँ। अब हामीले चाहिँ नेपालको टुरिज्मलाई अलिकति यसलाई चाहिँ नयाँ समयअनुसार हामीले लानुपर्छ भनेर तयारी गरिरहेका छौँ र यसमा राज्यलाई पनि हामीले घचाइरहेका छौँ। भलै राज्यले कम सुन्छ, ढिलो सुन्छ, तर पनि हामी लागिरहेका छौँ हेर्नुहोस्। अहिले हामीले चाहिँ त्यही त नयाँ गन्तव्यहरूमा काम गरिरहेका छौँ, यस्तो गरिरहेको मैले।
गरिरहेको, हजुर गरिरहेको छौँ त्यो यहाँले भन्नुभयो।
अनि अहिले यहाँ कर्मचारी त्यही जस्तो त्यही हाम्रो स्टाफहरू जुन गाइडहरू, पोर्टर गाइडहरूको तालिमहरूको लागि हामीले चाहिँ तपाईँको चाहिँ काम गरिरहेका छौँ।
त्यसरी यो रेगुलर हजुर हजुर
अब यस्तो छ, वर्षमा क्यालेन्डर इभेन्टै जस्तो हुन्छ हेर्नुहोस्, हुन्छ।
एउटा क्यालेन्डर इभेन्टै जस्तो कि जस्तो हजुर ओके
अब यी विभिन्न चाहिँ तपाईँको चाहिँ इभेन्टहरू जुन हाम्रो तानको क्यालेन्डर अनुसारका कामहरू त्यसै भइहाले, तर अहिलेको नयाँ चाहिँ जुन अहिलेको हाम्रो एकदमै च्यालेन्जिङ पाटाहरू भनेको चाहिँ के छ भने गन्तव्य नै हो हेर्नुहोस्। अनि हाम्रो चाहिँ अर्को समस्या कहाँनिर देखा परिरहेको छ भनेदेखि बाटामा खानाको मेनु तपाईँको चाहिँ कसैलाई बिना जानकारी बढाइदिने, जसलाई मन लाग्यो उसले बढाइदिने किसिमले पनि जाँदैन तपाईँको होइन।
राम्रो मेसेज जाँदैन यसले
त्यो विषयमा पनि अहिले चाहिँ हामी वर्कसपहरू त्यहाँको चाहिँ ओनरहरूसँग बस्ने ओर्ने यी प्लानिङहरू हामीले कामहरू गरिरहेको छौँ हेर्नुहोस्।
गरिरहेको
भविष्यको प्लान चाहिँ के हो भन्नुहुन्छ भनेदेखि नेपाल जुन अहिले क्लाइमेट चेन्ज भनेर भनिरहेका छन्, अब हामीले त्यसको विकल्पलाई नयाँ नयाँ गन्तव्यहरू दिनुपर्ने हुन्छ। नयाँ त किनभने सधैँभरि मान्छे एभरेस्टलाई मात्रै फोकस गरेर पनि हुँदैन। एभरेस्ट भन्ने चाहिँ त एउटा विश्वमा काहीँ नभएको चिज हो, त्यो त एउटा आफ्नो किसिमले गइरहेकै हुन्छ। तर विभिन्न हाम्रा देशमा चाहिँ तपाईँको चाहिँ पूर्वदेखि पश्चिमसम्म थुप्रै गन्तव्यहरू एकदमै तपाईँको चाहिँ विदेशीहरूले मन पराउने ठाउँहरू जुन चिजहरू हामीले बाहिर निकाल्नै सकेका छैनौँ। हामीले अहिले तपाईँको चाहिँ यिनै गन्तव्यहरूको लागि हामी चाहिँ एकदमै खोजीमा छौँ हेर्नुहोस्।
छौँ त्यो
अनि हामीले चाहिँ जुन म्यान पावरलाई हामीले फोकस गर्नुपर्छ, हाइजिनलाई फोकस गर्नुपर्छ र गन्तव्यलाई फोकस गर्नुपर्छ भनेर हामी यसमा लागिरहेको छौँ। होइन, ल यस्तो छ सर, लगभग तपाईँको चाहिँ के देखिन्छ भन्नुहुन्छ भने 30% एराउन्ड ट्रेकिङ जान्छन् भन्ने कुराहरू एउटा आँकडा देखिन्छ, त्यो डाटाले त्यसरी देखाउँछ। तर फेरि यथार्थ यो होइन, किनभने तपाईँको मिडियामा मैले बोल्दै गर्दा त्यो 10 लाख टुरिस्ट आए भन्दा 10 लाख टुरिस्ट त आउनुभयो, तर त्यो 10 लाख मध्येको टुरिस्ट कति मावल बस्नुभयो, कति ससुराल बस्नुभयो, कति होटल पुग्नुभयो त आउनुभयो भन्ने कुरालाई पनि हामीले चाहिँ त्यसको पनि आयो होइन, त्यसलाई नै हामीले चाहिँ क्यालकुलेसन गर्न आवश्यक छ।
कति पशुपतिमा दर्शन गर्न आए लोटा लिएर
त्यो हुँदाखेरि हाम्रो विभिन्न ठाउँमा बहस चल्दाखेरि एभरेजमा हामीसँग 10 लाखको आँकडा आउँदै गर्दा सम्भवतः टुरिस्टहरू भनेको चाहिँ 6-7 लाख टुरिस्ट चाहिँ हुन् कि होइन, 6 देखि 7 लाखको रेसियोमा चाहिँ टुरिस्टहरू आउनुभयो होला। त्यसको सिनारियो हेर्दाखेरि के छ भनेदेखि हामीसँग 2 लाख चाहिँ ट्रेकिङ जानुभयो होला भन्ने खालको हामीले चाहिँ एउटा प्लानिङ गर्छौँ, अनुमान गर्छौँ।
अनुमान भनौँ न त्यो अनुसार
तर अब यो भर्खर कोरोना पछाडि एउटा जिरोमा आइसकेको चाहिँ हाम्रो चाहिँ सेक्टर, अब यसलाई भर्खरै तपाईँको चाहिँ उठेर कमसेकम 10 लाख पुगेको छ, डाटामा उठे पनि तपाईँको चाहिँ रियालिटीमा उठे पनि आउनु त आएको छ हेर्नुहोस् होइन। त्यो भएकाले के देखिन्छ भन्नुहुन्छ भने अब जुन राज्यले अहिले चाहिँ 16 लाखको प्लानिङ चाहिँ बजारमा बोल्दै गर्दा अब 16 लाख त नभनौँ, 14-15 लाखसम्म हामी पुग्न पाए पनि ठुलै कुरा हुन्थ्यो हेर्नुहोस् होइन। अब आजका दिनसम्म राज्यले त के छ भनेदेखि कहिल्यै पनि राज्यले, नेपाल सरकारले आजका दिनसम्म पनि टुरिज्म प्रमोसन गर्नको लागि प्राइभेट सेक्टरसँग सहकार्य गरेर गर्नुपर्छ भन्ने त अहिलेसम्म कहिले सोचेन नि। किनभने यदि सोच्थ्यो भनेदेखि त तपाईँको त हाम्रो यति ठुलो चाहिँ चाइनाको टुरिस्ट, त्यति धेरै ठुलो पपुलेसनमा चाइना छ, यति ठुलो पपुलेसनमा इन्डिया छ, बोर्डर टुरिज्मलाई हामीले चाहिँ तपाईँको चाहिँ कहिले प्लानिङ गर्न सकेनौँ। तपाईँको चाहिँ कतिसम्म छ भन्नुहुन्छ भनेदेखि 19 करोडको हाराहारीमा तपाईँको चाहिँ चाइनाबाट चाहिँ तपाईँको चाहिँ चाइनिजहरू चाहिँ विदेश एज अ पर्यटक भिजामा जान्छ, आउटबाउन्ड जान्छ।
आउटबाउन्ड टुरिस्टहरू
इन्डियाको तपाईँको चाहिँ 14 करोडको हाराहारीमा जान्छ। त्यो पपुलेसनको हामीलाई त 1-2% मात्रै भए पनि काफी थियो नि। यो हामीले यो अहिलेको जुन प्लानिङ छ, जुन यो त सरकारको दूरदर्शिता नपुगेको भन्छु मैले, होइन। भलै फेरि म एउटा साझा संस्थामा बसेको छु, किनभने दूरदर्शिता नभएको, किनभने एक नम्बर कोशी प्रदेशकै कुरा गर्नुहुन्छ भने कोशी प्रदेशसँग जोडिएको 2 घन्टाको दूरीमा हामीसँग चाहिँ तपाईँको चाहिँ 11-12 करोडको चाहिँ पपुलेसन बस्छ भनेदेखि त्यो पारीको 2 घन्टाको पपुलेसनलाई वरिड निकाल्न हामीले चाहिँ प्लानिङ कहिले गरेनौँ नि त, होइन। यी विभिन्न कुराहरू छन् हेर्नुहोस्, तर जे भए पनि ढिलो कहिल्यै हुँदैन, होइन, ढिलो कहिल्यै हुँदैन। त्यो भएकाले आजलाई पनि हामीले प्लानिङ गरेर भएका नेपालका तिनटै एयरपोर्टहरू हामीले चाँडोभन्दा चाँडो चलाउन सकेर हामीले चाहिँ नेपालमा टुरिस्टलाई चाहिँ सहज तरिकाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरिदिने हो भने तपाईँको चाहिँ काठमाडौँ पोखरा जानु पऱ्यो भने दिनभरि लाग्छ हेर्नुहोस्, 200 किलोमिटरको दूरी। यस्तो खालको प्लानिङमा अबको 2 वर्षमा हामी यो काम गर्छौँ, 5 वर्षमा यो काम गर्छौँ, 10 वर्षमा यो काम गर्छौँ, अबको 15 वर्षमा हाम्रो नेपालको टुरिस्ट चाहिँ 1 करोड हुनसक्छ भन्ने खालको त राज्यले त बोलिदिनु पऱ्यो नि त तपाईँको त। त्यो पछि पो मान्छेले चाहिँ कस्तो हुन्छ भने एज अ प्राइभेट सेक्टरले पनि ओहो ल अबको 15 वर्षमा मैले यो होटल खोल्नुपर्छ, मैले यो ठाउँमा चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ प्लानिङमा आउँछ त। राज्य कहिले नबोल्ने हेर्नुहोस्, चाहिँ जनतालाई सुरक्षाको प्रत्याभूति कहिले दिलाउन नसक्ने भनेपछि त त्यो कस्तो रहन्छ भन्नुहुन्छ भने हामी जहिले पनि अब यही सेरोफेरोमा मात्रै रहने हो। यदि काठमाडौँ एयरपोर्टको मात्रै प्लानिङ गर्ने हो भनेदेखि त जुन 16 लाख भन्नुभयो त्यो पनि धेरै हो,
त्यही भ्याउँदैन, ओभर क्राउडेड भइसकेको छ,
त्यही भ्याउँदैन, ओभर होइन। त्यो भएकाले के देखिन्छ भन्नुहुन्छ भने अबको सिनारियो नेपाल टुरिज्मको, नेपाल भनेको चाहिँ टुरिज्म मात्रै विकल्प हो नेपालको आर्थिक उन्नति गर्ने भन्ने कुरामा कन्फ्युजन हामी कोही पनि नहुँदा हुन्छ। किनभनेदेखि अब आजका दिनमा तपाईँ हामीले चाहिँ प्रयोग गर्ने सामान हामी जोखेर के चाहिँ ल्याएर चाहिँ परिचालन गर्न सक्ने, जोखेर चलाउन सक्ने भइसक्यौँ भनेदेखि अब हामीले त्यही चिज बनाएर कसरी जोखेर बेच्न सकौँला र, होइन? त्यो सम्भव छैन नि। त्यो भएकाले के छ भनेदेखि हाम्रो भूमि नेपालमा टुरिस्ट त हेर्न आउने हो नि त, हेरेर आएर पैसा तिरेर जाने हो, केही पनि लाँदैन, खुसी बनेर।
खुसी बनेर
भनेदेखि त्यही चिजमा लगानी गर्नुपर्छ भनेर राज्य कन्भिन्स हुँदाखेरिको अवस्थामा तपाईँको चाहिँ राज्यले प्राइभेट सेक्टरसँग सहकार्य गरेर, होइन, नेपालमा चाहिँ तपाईँको चाहिँ करोडौँ मान्छे कसरी भित्राउन सकिन्छ र कति वर्षमा भित्राउन सकिन्छ भन्ने एउटा स्ट्राटेजी प्लानिङ बनाएर रणनीति बनाउनुपर्छ हेर्नुहोस्, बनाएर तपाईँको चाहिँ मेन प्रायोरिटीमा पर्यटनलाई राखेर जानुपर्ने हुन्छ हेर्नुहोस्, होइन।
एउटा बृहत रणनीतिमा, एउटा कम्प्रिहेन्सिभ स्ट्राटेजी
यदि त्यो भयो भनेदेखि मलाई जहाँसम्म लाग्छ हामी नेपालीहरू विदेश जानुपर्ने, यो दुनियाँ रुवाबासी गर्नुपर्ने कहीँ पनि देखिँदैन हेर्नुहोस्। अब ठ्याक्कै त मैले भन्न सक्दिनँ, तर के छ देखिन्छ भन्नुहुन्छ भने लगभग लगभग 72 करोड रुपियाँ रोयल्टी जस्तो नेपाल सरकारलाई हिमालको रोयल्टी गयो अहिले, होइन।
होला ठ्याक्कै हजुर
त्यो भनेको पनि हाम्रो टानका मेम्बर साथीहरू नि हुन्, हाम्रै टानकै मेम्बर साथीहरू जुन हामी 2200 कम्पनीहरू मध्येबाटै हामी नै हो तपाईँको, होइन। त्यो एउटा रोयल्टीको पाटो भयो। अब त्यो सँगसँगै तपाईँको चाहिँ के छ भने भ्याटका कुराहरू, अब ट्याक्सका कुराहरूमा तपाईँ हामीले सर हेर्दाखेरि भनेको मलाई लाग्छ लगभग तपाईँको चाहिँ एराउन्ड 2-3 अरबसम्ममा, 2-3 अरबसम्ममा हामी पुग्छौँ कि जस्तो लाग्छ। त्यसको एकुरेट त छैन, खोज्नुपर्छ त्यसलाई। तपाईँले आज सम्झाउनु भयो, हामी त्यसको अध्ययन पनि गरौँला। तर मलाई चाहिँ तपाईँको चाहिँ के लाग्छ भन्नुहुन्छ भने नेपालको सबभन्दा बढी तपाईँको मलाई लाग्दैन होटलले पनि तपाईँको त्यसरी रेभेन्यू जेनेरेट गरे जस्तो लाग्दैन हेर्नुहोस्।
हजुर, त्यही भएर मैले सोधेँ
लगभग तपाईँको चाहिँ हामी 3-4 अरबमा छौँ कि 2-3 त्यही लगभग लगभग त्यस्तो देखिन्छ हेर्नुहोस्।
3-4 अरबमा हाराहारीमा
कुन सरकारले के लिएर आयो भन्ने हुँदो रहेछ। त्यो एउटा सरकारले एउटा कुनै चिज बोकेर आयो, त्यो सरकार गइसकेपछि त्यो पनि सँगसँगै गयो, तपाईँको ओनरसिप भएन।
अनरसिप भएन, त्यसको
किन भन्दाखेरि हामीले पटक पटक कुरा उठायौँ। अब एउटा मन्त्रीज्यू आउनुभयो, उहाँले त्यो लिएर आउनुभयो, उद्घाटन पनि गर्नुभयो, बजेट पनि सर्टेन कुराहरू छुट्टियो, अनि त्यो पछाडि फेरि त्यसको ओनरसिप भएन। त्यो अहिले कोही पनि बोल्नेवाला छैन। बोल्दा घाटा त कसैलाई हुँदैन थियो नि तपाईँको, तर ऊ बोल्दै बोल्दैन। किन भन्दाखेरि त्यो कुनै सरकारले ल्यायो, त्यसलाई ओनरसिप अर्को सरकारले गरिदिएन, पोलिटिकल इन्ट्रेस्टको कारणले भयो, त्यो वास्तवमा भएन।
राजनीतिक फाइदा भएन अर्को सरकारले काम गरेकोलाई क्यारी फरवर्ड गर्दा निरन्तरता दिँदा
अब कारण भन्दाखेरि यस्तै कारणले गर्दाखेरि तपाईँको चाहिँ आजसम्म हामी विकासमा, आर्थिक अवस्थामा विभिन्न सबै क्षेत्रमा पछाडि पर्नुका कारण पनि यही नै हुन् हेर्नुहोस्।
सबै क्षेत्रहरू
होइन, कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने जस्तो त्यसको जिम्मा लिएर बसेको नेपालको एउटा मात्रै संस्था नेपाल टुरिज्म बोर्ड, होइन।
त्यहाँ के
त्यो टुरिज्म बोर्ड चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो पछिल्लो समयमा जुन 1998मा स्टार्टिङ भयो, जुन त्यसको कन्सेप्ट, त्यसको चाहिँ त्यो बेलाको प्लानिङ is really good, तर त्यो अहिले पछिल्लो समयमा जुन अहिलेसम्म आइसक्दाखेरि भनेपछि त्यसलाई चाहिँ के छ भनेदेखि समय सापेक्ष ढङ्गले त्यसलाई परिमार्जन गर्न सकिएन, नेपाल सरकारले त्यसलाई ध्यान दिएन भनौँ। त्यो नदिँदाको अवस्थामा चाहिँ कहाँ रह्यो भन्नुहुन्छ भने ब्रान्डिङ गर्ने काम, त्यसले प्रमोसन गर्ने काम, कुन देशबाट कति विदेशी भित्राउने भन्ने काम त उसको काम हो नि त। उसले हामी एज अ प्राइभेट सेक्टरसँग बसेर सरसल्लाह गरेर छलफल गरेर यो पटक देशमा चाहिँ यति मान्छे क्लाइम्बिङमा आए, ऊ हो नि त तपाईँको।
अभिभावक ऊ हो,
जस्तो माउन्ट एभरेस्ट यदि यो वर्ष तपाईँको चाहिँ 400 या 600 जनाले चढ्यो भने अब अर्को पटक हामीको टार्गेट चाहिँ 1000 हो है भन्ने तरिकाको प्लानिङ त उसले गर्ने हो नि त।
एउटा टार्गेट सेट गरेर अगाडि बढ्ने हो।
तपाईँको जस्तो अब अन्नपूर्ण क्षेत्रमा यति टुरिस्ट गए भने चाहिँ त्यो अन्नपूर्ण क्षेत्रलाई ल अब यसपालिदेखि चाहिँ हामीले यति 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 हजार थप्ने है भन्ने खालका कन्सेप्टहरू त उसले डेभलप गर्ने हो। यदि न्युजिल्यान्डबाट या अस्ट्रेलियाबाट या क्यानाडाबाट या अमेरिकाबाट युरोपबाट कुन कुन ठाउँबाट कति कति आयो भने त डाटा त उसँग छ नि, डाटा त हामीसँग छैन हेर्नुहोस् होइन। त्यो डाटा हामीसँग भए पनि इन्डिभिजुअल डाटा होला, तर कम्पाइल डाटा त उसँग छ नि त, नेपाल सरकारसँग छ। त्यो भइसकेपछि के छ भने आजसम्म त्यो किसिमले काम नभएको अवस्था। र अब अर्को कुरा मैले पटक पटक बोलेको कुरा, राजदूत बनाएर कुनै पनि देशमा पठाइन्छ भने त्यो राजदूतको काम गएर बस्नुमा त होइन होला। उहाँ बस्दै गर्दा त उहाँ त्यो देशको र यो देशको एउटा आर्थिक सम्बन्ध, कूटनीतिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध त उसले जोड्ने काम होला नि त।
सांस्कृतिक सम्बन्ध
त्यो जोड्नका लागि उहाँले कतिको भूमिका निर्वाह गर्नुभयो भन्ने कुरो त त्यसले मूल्याङ्कन गर्नुपर्ने होला नि त। तपाईँको कुन देशमा चाहिँ कति चाहिँ तपाईँको चाहिँ ट्राभलिङमा जान्छन्, हामीले नेपालमा किन लान सकेनौँ भनेर त्यो उसको पनि त चिन्ताको विषय हुनुपर्ने होला नि त। यदि त्यो पनि गर्न सक्दैन भनेदेखि त्यो किसिमको राजदूत किन पठाउनु पऱ्यो, अर्थै भएन, किन खर्च बढाएर काम गर्नु पऱ्यो भनेदेखि हामीले यो विषयमा पटक पटक छलफल गऱ्यौँ।
अर्थै भएन।
हेर्नुहोस्, गर्दाखेरि राजदूतहरूको भनाइ के देखिन्छ भनेदेखि सर हामीसँग बजेटै हुँदैन त्यो काम गर्ने, हामी त यहाँ त आयौँ, यहाँ आएर बसेका छौँ, हाम्रो एउटा चाहिँ सर्टेन जुन कामको एउटा चाहिँ दायरा हो त्यो गर्छौँ, तर जुन तपाईँहरूले एक्सपेक्ट गर्नुभएको छ त्यो एक्सपेक्ट पुरा गर्नका लागि हामीसँग बजेटै हुँदैन भने चाहिँ हामीले कहाँ भन्यो भने टुरिज्म बोर्डको जुन बजेट छ त्यसलाई बरु त्यसलाई खर्च गरौँ न त, आखिर जहाँ खर्च त प्रमोसनमा खर्च गर्ने हो भन्दाखेरि भनेको त्यहाँ फेरि तपाईँको चाहिँ के छ भने अब आर्थिक कार्यविधिदेखि लिएर अब दुनियाँ कुराहरू होलान्, अब यिनै विषयमा अड्किएर अल्झिएर बसिरहनु भएको हुन्छ कि कागजी काममा।
ए हजुर, कागजी काम नै भनौँ न, अनि वित्तीय
भनेपछि यो जुन तपाईँ हामीले अपेक्षा गर्छौँ त्यो म्यानेज गर्नका लागि त्यति सजिलो छैन हेर्नुहोस् होइन। त्यो भएकाले छ, यदि सरकारले चाह्यो भने विथिन अ मिनटमा हुन्छ,
सम्भावना छ, तर चाहिँ यो विभिन्न कारणले हुन्छ हो। तर प्राइभेट सेक्टरले चाहँदैमा त्यसको लागि लबी चाहिँ भइरहेको हुन्छ,
चाहँदैमा हुँदैन। लबी होइन, हामी त हामीले गर्ने काम त हामी त गरिरहेकै हुन्छ।
लबी चाहिँ भइरहेको हुन्छ
हामीले यो विषयमा अलिकति दुई चार पटक हामीले सल्लाह छलफल पनि गऱ्यौँ। किन भन्नुहुन्छ भने अहिले हरेकले हरेक चिज बेच्ने, होटलमा गए ट्रेकिङ बेच्ने, त्यो तपाईँको चाहिँ होटलमा गएदेखि हिमाल पनि बेचिदिने, अनुभवी हो कि होइनसँग मतलब भएन, अब विभिन्न कुरा विभिन्न ठाउँबाट बेचिने। त्यो भएकाले के हो भनेदेखि यसलाई राज्यले र त्यसको जुन एउटा क्वालिटी कन्ट्रोल भनौँ, अब क्वालिटीलाई मेन्टेन गर्नका लागि पनि यसलाई चाहिँ अब हामी एज अ त व्यवसायी भयौँ, मैले मेरो मेम्बर साथीहरूलाई तँ नबेच भनेर भन्न सक्दिनँ, किनभनेदेखि उसले कति बेच्छ त उसको कुरा हो नि, ऊ घाटा खाएर बेच्छ या नाफा गरेर बेच्छ, गर्नु त नाफा गरेर बेच्नुपर्ने हो। मैले उसलाई सम्झाउन सक्छु तर उसलाई मैले जबरजस्त गर्न सक्दिनँ, किनभने त्यो त म त नियामक निकाय त होइन।
अधिकार छैन,
त्यो भएकाले कहाँनिर हो भन्नुहुन्छ भने नेपाल सरकारले मिनिमम तिमीले यतिमा गर्नुपर्छ है, एभरेस्ट ट्रेकिङ बेच्दा यतिमा भन्दा कममा बेच्न मिल्दैन, एकरूपता आओस्।
किन एकरूपता आओस् भन्ने
अन्नपूर्ण बेच्दा यतिभन्दा बेच्न मिल्दैन, एउटा गाइडलाई तिर्ने पैसा योभन्दा कम तिर्न मिल्दैन भन्ने तरिकाले जबसम्म राज्यले एउटा तपाईँको चाहिँ सिलिङ तोक्दैन, त्यो सिलिङभन्दा माथि चाहिँ तपाईँको चाहिँ बार्गेनिङ होस् न, त्यो सिलिङभन्दा मुनि आएर बार्गेनिङ हुनु भएन नि होइन।
मुनि बिहा गर्ने
मैले अघि तपाईँलाई भुटानको कुरा जोडेँ, जुन 60% तपाईँको चाहिँ राज्यलाई तिर्नुपर्छ भने 40%ले चलाउने हो, अब उसले 35% चलाउँछ भनेदेखि चलाउँछ, उसको कुरो भयो भने नेपालमा पनि तपाईँको के हुन्छ भनेदेखि एउटा सिलिङ राज्यले तोकिदिनु पऱ्यो।
त्यो उसको खुबीको कुरो भयो।
सिलिङ तोक्ने बित्तिकै के हुन्छ भनेदेखि राज्यलाई करमा त्योभन्दा घटी तिर्छु भनेर पाइएन, त्यो त तिर्नै पऱ्यो भन्ने भइसकेपछि त कमसेकम व्यवसायीहरूले पनि होइन योभन्दा मुनि बेच्न मिल्दैन है भनेर उसले सोच्न बाध्य हुन्छ। अब आज चाहिँ के छ भनेदेखि जसलाई जतिमा बेच्न मन लाग्यो त्यतिमा बेचिदिए भयो होइन। त्यो भएको कारणले के छ भने जबसम्म यसमा राज्यले एउटा चाहिँ सिलिङ तोक्ने काम एउटा स्ट्यान्डर्डाइज गर्न सक्दैन तबसम्म हामीले त के छ भनेदेखि हामी त स्वच्छ प्रतिस्पर्धा जानुपर्छ, बजार त प्रतिस्पर्धी हुनुपर्छ भन्ने त हो नै, तर के हुन्छ भनेदेखि स्वच्छ प्रतिस्पर्धी हुनुपर्छ भनेर तपाईँको चाहिँ घट्दो क्रममा आएर भएन, बढ्दो क्रममा आउनु पऱ्यो।
सिलिङ तोक्ने काम अर्थात् स्तरीकरण, स्ट्यान्डर्डाइजेसन गर्दैन,
जुन चिज तपाईँको चाहिँ सगरमाथा विश्वमै काहीँ छैन, हामीले सगरमाथा सस्तोमा किन बेच्नु पऱ्यो? उसलाई हेर्न मन छ भनेदेखि आउँछ, तिर्छ, तिर्नु पऱ्यो।
फेरि क्वालिटीलाई तिर्नुपर्छ।
जस्तो लुम्बिनी विश्वमा काहीँ छैन, हामीले लुम्बिनी किन सस्तोमा बेच्नु पऱ्यो? पर्याय छैन नि तपाईँको। अन्त पनि सर्भिस हेरेर दिने हो हेर्नुहोस् होइन।
तपाईँले टुरिज्म प्रडक्ट र सर्भिस हेरेर त्यो हिसाबले दिनुपर्छ।
त्यो भएकाले के छ भनेदेखि अन्त काहीँ अन्त पनि भएका छन् भनेदेखि हामीले त्यही तरिकाको चाहिँ एउटा म्यानेज गरौँ, तर यो विषयमा छलफल गरौँ न, खुला छलफल गरौँ, जसले राउन्ड टेबल डिस्कसन गरौँ, अनि त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ म्यानेज गर्न सकिन्छ भनेर हाम्रो राज्यलाई हामीले पटक पटक भनेका छौँ।
राउन्ड टेबल डिस्कसन भने जस्तो गरौँ भनिरहेको छु।
तर समस्या कहाँ रहेछ भनेदेखि एउटा सचिवज्यूलाई बुझायो, सचिवज्यू फेरि 3 महिना सरुवा भएर जानुहुन्छ, मन्त्रीज्यू फेरि अर्को 6 महिना सरुवा हुनुहुन्छ, मतलब अर्को मन्त्रीज्यू आउनुहुन्छ। अनि तपाईँको चाहिँ के छ भने बुझाउँदा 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 हामी सङ्घ संस्थाको साथीहरू कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने त्यो एउटा टिचर जस्तो हुँदो रहेछ, पढायो पढायो अनि फेरि अर्को आउँछ अर्कोलाई पढायो, अर्को आउँछ अर्को, अनि अब 2 वर्ष चाहिँ मेरो कार्यकाल सकिन आँट्यो, अब होस् जस्तो त्यो अन्तिम अवस्थामा आइसकेपछि के हुन्छ भने अब सचिवज्यू फेरिँदै हुनुहुन्छ भन्ने सुन्यो भने ए होला ठिकै छ भन्ने जस्तो लाग्ने क्या।
थकित होइन्छ नि एउटा पोइन्टमा गएपछि।
तपाईँको। त्यो राम्रो विषय त होइन, तर पनि के छ भने त्यो समय त्यस्तो आयो तपाईँको।
र अवस्थै त्यस्तो भयो।
किन भन्नुहुन्छ भने हामी त एउटा रिजल्ट ओरिएन्टेड काम गर्न आएको हो नि त। 2 वर्ष टाइम, म त 2 वर्ष भनेको 24 महिना म पर्फेक्टली टानलाई समय दिन्छु, म राम्रो गर्छु भनेर आएको हो नि त। अब 2 वर्ष टाइम तपाईँको चाहिँ एउटा राज्यसँग पोलिसी लेभलमा खेल्नको लागि तपाईँको चाहिँ 2 वर्षको बिचमा 6वटा सचिवसँग जुझ्नुपर्छ, 4वटा मन्त्रीसँग जुझ्नुपर्छ भनेपछि त्यो त्यसैमा खर्च हुन्छ।
भनेपछि ऊर्जा खालि झिना मसिना कुरामा नै खर्च भयो, महत्त्वपूर्ण भन्दा पनि विषयवस्तु भन्दा पनि यस्तो यस्तो कुरामा खर्च भयो सबै ऊर्जाहरू।
हेर्नुहोस्, महत्त्वपूर्ण भन्दा पनि। अनि भोलि आउने साथीले पनि हो ठिक छ, उत्तराधिकारी संस्था हो, भोलि अर्को साथी आउनुहुन्छ, अर्कोले कन्टिन्यू गर्नुहुन्छ। तर पनि के छ भनेदेखि प्राइभेट सेक्टरलाई तपाईँको चाहिँ ऊर्जा दिन सक्ने अवस्था चाहिँ नेपाल सरकारको आजको लेभलमा देखिँदैन। हेर्नुहोस्, त्यो चाहिँ चेन्ज भएर परिवर्तन भएर आउनुपर्छ। हेर्नुहोस्, होइन नेपालको भविष्य, नेपालको यस्तो छ सर, नेपालको पर्यटनको स्पेसल्ली पर्यटनको र पर्वतीय पर्यटनको भविष्य तपाईँको चाहिँ एकदम राम्रो छ।
फ्युचर कस्तो छ
किनभने विश्वमा यस्ता ठाउँहरू अब कमै मात्रामा छन् र विश्वले तपाईँको चाहिँ लाउने नजर नै तपाईँको चाहिँ हाम्रो जस्तो मुलुकमा लाउने हो। त्यो भएकाले हामीले मात्रै व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल गर्न आवश्यक छ। तर जुन हाम्रो पर्यटन क्षेत्रसँग जोडिएको विषयमा हामी तपाईँको सायद विश्वमा तपाईँको चाहिँ हामी 1-2 नम्बरमा आउने मुलुक हो। त्यो भएकाले त्यसमा हामीले कुनै पनि शङ्का गर्ने पर्ने ठाउँै छैन।
शङ्का राख्नु पर्यो
तर व्यवस्थापन कसरी गर्ने, नेपाल सरकारले नियम नीति नियम कसरी तयार गर्ने भन्ने विषयमा चाहिँ हामीले सोच्न आवश्यक छ। तर हामीले जुन नेपाल एउटा गन्तव्यलाई चाहिँ हामीले संरक्षण कसरी गर्ने, हामीले प्रवर्धन कसरी गर्ने भन्ने मात्रै कुरा हुन्। तर बाँकी त्यसमा शङ्का मान्नुपर्ने केही छैन सर।
किन सर भने हाम्रो धन्यवाद है, धेरै धेरै धन्यवाद।
सरको टिमलाई सबैलाई धन्यवाद। फेरि पनि हामी जोडियौँला।
किनभने हजुर।